भयो सर रेकर्ड।
भयो सर रेकर्डिङ।
ए नकोर न हे, स्लाइडमा नकोर न हे, कस्तो बिरामी छ यार तिमी पनि। स्लाइडमा नकोर न, स्लाइडमा कोरिदिइहाल्यौ, स्लाइडमा नकोर न हे भाइ। फेरि कोरिरहेछ हे। यो कोरो भने त कसरी हुन्छ त भाइ? त्यो कसले जसले कोरेको थियो नि हटाउ त, स्लाइडमा जसले कोरेको थियो नि त्यो हटाउ त, कोरिरहेछ स्लाइडमा। स्लाइडमा कोरेको थियो नि हटाउ न।
सरोज भाइ माइक्रोफोन अफ गर। म ग्रुपबाट सस्पेन्ड गर्छु नि फेरि। एकता यादव, खुर्सिद, फेरि ल okay.
Good evening, sir.
Good evening.
के भने?
सर, हिजोको हो।
सिनुरिया आम छ यो।
सिनुरिया आम नै हो।
ललका है से नाम।
नहीं, सिनुरिया।
सिनुरिया।
दोसर आम हमरा सब सेवा आम।
आम्रपाली भी कहै छै ओहि के।
सेवा आम।
सिनुरिया कहै छै जे ऊपर पर लाल।
सिनुरिया दोसर आम, सिनुरिया पर
माइक अफ गर, माइक अफ गर।
भाइ, अब
साथीहरू, क्लास हुँदैछ कि माइक अफ गरेन?
माइक अफ गर न, माइक अफ। रेकर्डिङमा हल्ला हुन्छ।
सबैले आफ्नो माइक चेक गर है।
नबोल्ने है भाइ। लगभग यो हजारवटा जति हुन्छ है। यो जुन स्पोरोब्लास्ट भनौँ नि भाइ, 1000 जतिवटा हुन्छ है। ल, स्टार्टिङ।
सर, स्क्रिन गयो।
सर नै जानुभयो।
केही गएन, नेट गयो सरको।
फेरि स्क्रिनबाट हराए जस्तो।
पुरै हराइसक्यो होला, फेरि मिटाइसक्यो।
सरोज दोस्त त पुरा प्रेडिक्टेड गरिदिन्छ होइन?
सर, प्रेडिक्सन गर्नुपर्छ, बुझ्नुभयो?
सर, ऱ्याङ्किङ वानमा निकाल्यो क्या नाम तिमीले?
हो हो।
ल्यापटपै हल्लिन थाल्छ।
टपर भनेको नै सरोज हुन् क्या।
ल यहाँ यो माइक्रोग्यामेटोसाइट है र यो के छ? म्याक्रोग्यामेटोसाइट छ है। यो माइक्रोग्यामेटोसाइट र यो म्याक्रोग्यामेटोसाइट छ नि हैन। ल अब मैले तिमीलाई चित्र बनाउँदै बनाउँदै सुन है, मैले एक्सप्लेनेसन गर्दै जान्छु है। यो माइक्रोग्यामेटोसाइट अब लामखुट्टेको स्टोमकमा पुग्छ है, stomach of female Anopheles mosquito है। र तिमीलाई थाहा छ नि भाइ, यो माइक्रोग्यामेटोसाइटमा एउटा न्युक्लियस देख्यौ, एउटा न्युक्लियस छ नि होइन। अब यो एउटा न्युक्लियसमा फर्स्ट मियोटिक डिभिजन हुन्छ, then mitosis हुन्छ है। फर्स्ट मियोटिक डिभिजन हुन्छ, then mitosis हुन्छ है। त्यसो भएर त त्यसो भए यो एउटा सुन न, माइक्रोग्यामेटोसाइटको एउटा न्युक्लियसमा अब फर्स्ट मियोटिक डिभिजन हुन्छ र त्यस पछाडि माइटोटिक डिभिजन हुन्छ नि होइन। फर्स्ट मियोटिक हुन्छ, त्यस पछाडि माइटोटिक डिभिजन हुन्छ नि होइन। जसबाट के भन्छ, 6 देखि 8वटा के बनेको हुन्छ, 6 देखि 8वटा के बनेको हुन्छ, डटर न्युक्लियस भन्छ है भाइ, डटर न्युक्लियस न्युक्लियाई भन्छ है। त्यसमा मैले बोलेको छु त माइक्रो सुन है भाइ, माइक्रोग्यामेटोसाइटको एउटा न्युक्लियस है, त्यो एउटा न्युक्लियसमा फर्स्ट मियोटिक डिभिजन हुन्छ, then mitosis हुन्छ नि होइन, जसबाट 6 देखि 8वटा डटर न्युक्लियस भन्छ। र त्यो न्युक्लियस कहाँ गएर बसेको छ? माइक्रोग्यामेटोसाइटको पेरिफेरीमा गएर बसेको छ है, माइक्रोग्यामेटोसाइटको पेरिफेरीमा गएर बसेको छ नि होइन। अब यो माइक्रोग्यामेटोसाइटको पेरिफेरीमा नि भाइ यस्तो साइटोप्लाज्मिक प्रोजेक्सन डेभलप हुन्छ है। माइक्रोग्यामेटोसाइटको पेरिफेरीमा अब यस्तो साइटोप्लाज्मिक प्रोजेक्सन डेभलप हुन्छ र त्यो साइटोप्लाज्मिक प्रोजेक्सन डेभलप हुँदा अब पेरिफेरीमा 6 देखि 8वटा के भन्छ, that is call यो फ्लाजेला भन्छ है। तिमी एकचोटि हेर, यो त साइटोप्लाज्मिकमा प्रोजेक्सन हो होइन, यसलाई तिमीले के भनेको छौ, साइटोप्लाज्मिक के भनेको छौ, प्रोजेक्सन होइन। अब मैले अर्को डिभाइस युज गरेको असर बुझिन्छ है भाइ, बुझ होइन। त्यसमा मैले माथि सुरुबाट भन्छु है, माइक्रोग्यामेटोसाइट लामखुट्टेको स्टोमकमा पुग्छ है, माइक्रोग्यामेटोसाइट लामखुट्टेको स्टोमकमा पुग्छ र त्यो माइक्रोग्यामेटोसाइटको जो एउटा न्युक्लियस छ नि, त्यो एउटा न्युक्लियसमा फर्स्ट मियोटिक डिभिजन हुन्छ, then mitosis हुन्छ है। फर्स्ट मियोटिक then mitosis हुन्छ नि होइन, जसबाट 6 देखि डटर न्युक्लियस बन्छ। त डटर न्युक्लियस भनेको माइक्रोग्यामेटोसाइटको पेरिफेरीमा गएर बस्छ है। अब यो माइक्रोग्यामेटोसाइटको पेरिफेरीमा के हुन्छ, साइटोप्लाज्मिक प्रोजेक्सन डेभलप हुन्छ क्या। अब साइटोप्लाज्मिक प्रोजेक्सन डेभलप हुनु भनेको तिमी आफै भन त, पेरिफेरीमा अब 6 देखि 8वटा फ्लाजेला बन्यो कि बनेन? बन्यो नि होइन, 6 देखि 8वटा फ्लाजेला त बन्यो है, 6 देखि 8वटा फ्लाजेला त बन्यो है। अब यो चाहिँ फ्लाजेला भयो क्या, अब यो फ्लाजेला भयो है। अब यो फ्लाजेला के गर्छ, मुभ गर्छ क्या। अब फ्लाजेला मुभ गर्छ, अब त्यो फ्लाजेला चुडिन्छ क्या, मुभ गर्छ नि, अनि त्यो फ्लाजेला चुडिन्छ नि होइन, त्यसलाई तिमीले एक्स फ्लाजेलेसन भन्छ क्या। एक्स फ्लाजेलेसन भनेको बिछोड भनेको क्या। त्यसो भए यो पेरिफेरीको फ्लाजेला चुडिन्छ है, फ्लाजेला चुडिनु भनेको त एक्स फ्लाजेलेसन भयो। अब जसबाट के भन्छ भने त 6 देखि 8वटा के भन्दो रहेछ भन्दा that is call मेल अथवा माइक्रोग्यामेट भन्छ क्या। 6 देखि 8वटा मेल अथवा के भन्छ, माइक्रोग्यामेट्स भन्छ नि होइन। अब तिमी एकचोटि याद गर त भाइ, एकचोटि याद गर त, एउटा फ्लाजेला चुडिँदा एउटा मेल ग्यामेट बन्यो। अब 6 देखि 8वटा फ्लाजेला चुडिँदा त 6 देखि 8वटै मेल ग्यामेट बन्छ। त्यसो तिमीलाई कसरी सोधिन्छ, एउटा माइक्रोग्यामेटोसाइटबाट कतिवटा मेल ग्यामेट बन्छ भनेर सोध्यो भने 6 देखि 8वटा मेल अथवा माइक्रोग्यामेट बन्दो रहेछ। अब एकचोटि सुन है भाइ, एकचोटि फेरि सुन कान्छा, टेक्निकली धोका दिएको छ तर म तिमीलाई धोका दिन चाहन्न है। टेक्निकली मैले धोका पाएँ है, तर म तिमीलाई धोका दिन चाहन्न है। त्यसमा मैले बोलेको सुन त एकचोटि फेरि, माइक्रोग्यामेटोसाइटको एउटा न्युक्लियसमा फर्स्ट मियोटिक डिभिजन हुन्छ, त्यस पछाडि माइटोटिक डिभिजन भएर 6 देखि 8वटा डटर न्युक्लियस बन्छ। त्यो डटर न्युक्लियस भनेको माइक्रोग्यामेटोसाइटको पेरिफेरीमा गएर बस्छ। अब यो पेरिफेरीमा साइटोप्लाज्मिक प्रोजेक्सन डेभलप हुन्छ, त्यसमा पेरिफेरीमा 6 देखि 8वटा के बन्छ, फ्लाजेला बन्छ र त्यो फ्लाजेला मुभ गर्छ। फ्लाजेला मुभ गर्दा अब त्यो फ्लाजेला चुडिन्छ, त्यो फ्लाजेला डिट्याच हुने त्यसलाई एक्स फ्लाजेलेसन भन्दो रहेछ र त्यो एक्स फ्लाजेलेसन प्रोसेसबाट 6 देखि 8वटा मेल ग्यामेट बन्दो रहेछ। मतलब एउटा फ्लाजेला चुड्यो, एउटा मेल ग्यामेट बन्यो, 6 देखि 8वटा अब फ्लाजेला चुडिने हो भने 6 देखि 8वटै त मेल ग्यामेट बन्दो रहेछ होइन। तर यतातिर हेर त, यो जुन म्याक्रोग्यामेटोसाइट छ नि होइन, अब यो पनि लामखुट्टेको स्टोमाकमा पुग्छ है। म्याक्रोग्यामेटोसाइट पनि लामखुट्टेको स्टोमकमा पुग्छ। तर तिमीलाई थाहा छ भाइ, यो माइक्रोग्यामेटोसाइटमा नि भाइ मियोटिक डिभिजन मात्र हुन्छ है, मियोटिक डिभिजन मात्र हुन्छ। त्यसमा तिमी आफै सोच त, अब मियोटिक डिभिजन भएर के भन्छ, चारवटा डटर के भन्छ न्युक्लियस भन्छ नि होइन। त्यो चारवटा डटर न्युक्लियस मध्ये तिनवटा, सुन है भाइ, तिनवटा चाहिँ पोलर बडी हो है, तिनवटा चाहिँ पोलर बडी हो है, तर एउटा चाहिँ के हो भन त फिमेल ग्यामेट हो क्या भाइ। तिनवटा पोलर बडी हो र एउटा चाहिँ फिमेल ग्यामेट हो क्या। त्यसो भए माइक्रो ग्यामेटोसाइटको न्युक्लियसमा मियोटिक डिभिजन मात्र हुन्छ, जसबाट चारवटा डटर न्युक्लियस बन्छ। चारवटा डटर न्युक्लियस मध्ये एउटा फिमेल ग्यामेट हो भने तिनवटा चाहिँ पोलर बडी हो क्या। अब यो पोलर बडी के हुन्छ, त्यो म्याक्रो ग्यामेटोसाइटमा डिजेनेरेट भइदिन्छ क्या। पोलर बडी, तिनवटा पोलर बडी चाहिँ म्याक्रो ग्यामेटोसाइटमा डिजेनेरेट भइदिन्छ। त्यसो भए एउटा मात्रै न फिमेल ग्यामेट बाँकी रहन्छ। त्यसो भए थाहा भयो कि एउटा म्याक्रो ग्यामेटोसाइटबाट एउटा मात्रै फिमेल ग्यामेट बन्दो रहेछ, तिनवटा पोलर बडी बन्छ। पोलर बडी चाहिँ अब के हुन्छ, म्याक्रो ग्यामेटोसाइटमा के हुन्छ, डिजेनेरेट हुन्छ, एउटा फिमेल ग्यामेट बन्नु नि होइन। अब यो चाहिँ फिमेल ग्यामेट भयो क्या, यो फिमेल ग्यामेट भयो, यसलाई तिमीले अल्सो कल म्याक्रो ग्यामेट पनि भन्दो रहेछ। अब यो मेल अथवा फिमेल ग्यामेटको वरिपरि हेर त के डेभलप भएको छ, यो भनेको साइटोप्लाज्मिक के डेभलप भएको छ, मास क्या। किनभने म्याक्रो ग्यामेटोसाइटमा त अब मास हुन्छ, साइटोप्लाज्मको मास हुन्छ, र त्यो साइटोप्लाज्मिक मासमा के हुन्छ, कोन अफ रिसेप्सन डेभलप भएको हुन्छ क्या। यो चाहिँ कोन अफ रिसेप्सन हो क्या। अब हेर त, अब यो मेल ग्यामेट भनेको मोटाइल हुन्छ, सुन है भाइ, अब यो मेल ग्यामेट भनेको मोटाइल हुन्छ। अब यो मेल ग्यामेट भनेको चाहिँ यो साइटोप्लाज्मिक मासको वरिपरि झुमिन्छ क्या। मेल ग्यामेट भनेको साइटोप्लाज्मिक मासको वरिपरि झुमिन्छ, तर जो मेल ग्यामेट चाहिँ कोन अफ रिसेप्सनमा एट्याच भएको हुन्छ नि, त्यसले मात्र अब यो कोन अफ रिसेप्सनलाई के गर्छ, पेनेट्रेट गर्छ है। अब यो पेनेट्रेट गरेर ल भन त अब फर्टिलाइजेसन भयो र फर्टिलाइजेसन भएर के बनेको छ न त, that is called zygote nucleus बनेको छ। त्यसमा दिमागबाट के नहटाउ, हेर है, दिमागबाट के नहटाउ, एउटा म्याक्रो ग्यामेटोसाइट, सुन है भाइ, एउटा म्याक्रो ग्यामेटोसाइटमा मियोटिक डिभिजन हुन्छ, चारवटा डटर न्युक्लियस बन्छ, त्यो मध्ये एउटा फिमेल ग्यामेट हो भने तिनवटा पोलर बडी हो। पोलर बडी भनेको चाहिँ म्याक्रो ग्यामेटोसाइटमा डिजेनेरेट भइदिन्छ, त्यसमा यो फिमेल ग्यामेट बाँकी रहन्छ है। अब फिमेल ग्यामेटको वरिपरि साइटोप्लाज्मिक मासेस डेभलप भइदिन्छ र त्यो साइटोप्लाज्मिक मासमा के छ, कोन अफ रिसेप्सन छ। अब यो मेल ग्यामेट भनेको मोटाइल हुन्छ, त्यो लामखुट्टेको स्टोमकमा मुभ गर्छ र जो अनि मुभ गरेर सबै मेल ग्यामेट चाहिँ अब त्यो साइटोप्लाज्मिक मासको वरिपरि एट्याच भइदिन्छ। तर जो मेल ग्यामेट चाहिँ कोन अफ रिसेप्सनसँग एट्याच भएको हुन्छ नि, त्यसले मात्रै अब यो कोन अफ रिसेप्सनलाई के गरिदिन्छ, पेनेट्रेट गरिदिन्छ र फिमेल ग्यामेटसँग फ्युजन भएर ल भन त डिप्लोइड के बन्दो रहेछ, जाइगोट बन्दो रहेछ। अब सुन है भाइ, डिप्लोइड जाइगोट बन्दो रहेछ नि। अब तिमीलाई थाहा छ भाइ, यो जुन जाइगोट छ नि, यहाँ हेर्दैछौ है, यो जाइगोट भनेको अब एकछिनको लागि राउन्डेड हुन्छ। यहाँ हेर भाइ, जाइगोट भनेको एकछिनको लागि राउन्डेड हुन्छ र नन मोटाइल हुन्छ है। जाइगोट एकछिनको लागि राउन्डेड हुन्छ र नन मोटाइल हुन्छ नि होइन। Then change into, सुन है भाइ, then change into motile diploid structure. ल त त्यो मोटाइल डिप्लोइड स्ट्रक्चरलाई तिमी के भन्दो रहेछौ, उकाइनेट भन्दो रहेछौ। त्यस भए यहाँ एउटा सुन त, यहाँ एउटा कन्सेप्ट राख त भाइ, के कन्सेप्ट राख भने नि भाइ, जाइगोट एकछिनको लागि राउन्डेड हुन्छ, नन मोटाइल भनेको मोसनलेस हुन्छ, then change into motile worm like structure है, then change into motile worm like structure भनौँ नि होइन। त्यो मोटाइल वर्म लाइक स्ट्रक्चरलाई तिमी के भन्दो रहेछौ, that is called ookinete भन्दो रहेछौ है। फेरि मैले भनिदिइरहेको छु भाइ, जाइगोट एकछिनको लागि राउन्डेड हुन्छ, मोसनलेस हुन्छ, then change into motile worm like structure र त्यो मोटाइल वर्म लाइक स्ट्रक्चरलाई तिमी के भन्छ, उकाइनेट भन्दो रहेछौ। यो उकाइनेट भन्दो रहेछौ है। ल सुन त, उकाइनेट भन्दो रहेछौ नि होइन। अब यो जुन उकाइनेट छ नि भाइ, अब यो उकाइनेट के हुन्छ भन्दा यहाँ रे भाइ, अब यो उकाइनेटको के हुन्छ, अब दुवै टिप पोइन्टेड हुन्छ है। उकाइनेटको दुवै टिप के हुन्छ, पोइन्टेड हुन्छ र त्यो पोइन्टेड टिपमा नि भाइ लाइटिक इन्जाइम हुन्छ क्या। त्यो पोइन्टेड टिपमा के हुन्छ, लाइटिक इन्जाइम हुन्छ। त्यो लाइटिक इन्जाइमले स्टोमकको वाललाई के गरिदिन्छ, पेनेट्रेट गर्ने काम गर्छ। ल भन त यहाँसम्म क्लियर छ कि छैन भाइ? ल भन त यहाँसम्म क्लियर छ कि छैन भाइ? ल ल भन त यहाँसम्म क्लियर छ कि छैन सबैजना भन त। ल सबैजना क्लियर छ नि होइन? अब एकचोटि सुन भाइ, अब एकचोटि माइन्ड मेकअप गर त भाइ, माइन्ड मेकअप गर त। एउटा माइक्रो ग्यामेटोसाइटबाट है, एक्सफ्लाजिलेसन प्रोसेस हुँदै, सुन है भाइ, एउटा सुन न, एउटा माइक्रोग्यामेटोसाइटबाट एक्सफ्लाजिलेसन हुँदै 6 देखि 8वटा मेल अथवा माइक्रोग्यामेट बन्छ, तर एउटा म्याक्रोग्यामेटोसाइटबाट एउटा मात्रै फिमेल ग्यामेट बन्छ। तिनवटा पोलर बडी बन्छ, एउटा फिमेल ग्यामेट बन्छ, तिनवटा पोलर बडी अब के हुन्छ? त्यो म्याक्रोग्यामेटोसाइटमा डिजेनेरेट भइदिन्छ, फिमेल ग्यामेट मात्रै बाँकी रहन्छ। अब त्यो फिमेल ग्यामेटको वरिपरि के छ? साइटोप्लाज्मिक प्रोजेक्सन छ र त्यो साइटोप्लाज्मिक प्रोजेक्सनमा के छ? कोन अफ रिसेप्सन छ। अब मेल ग्यामेट मोटाइल हुन्छ, त्यो लामखुट्टेको स्टोमकमा मुभ गर्छ अनि त्यो मेल ग्यामेटले त्यो कोन अफ रिसेप्सनलाई के गरिदिन्छ? पेनेन्ट्रेट गरिदिन्छ र फिमेल ग्यामेटसँग फ्युजन भएर अब डिप्लोइड के बन्छ? जाइगोट बन्छ है। र जाइगोटलाई तिमीले अल्सो कल सिनक्यारोन पनि भन्दो रहेछौ। अब त्यस पछाडि के हुन्छ? जाइगोट एकछिनको लागि राउन्डेड हुन्छ, मोसनलेस भनेको नन मोटाइल हुन्छ, then change into motile structure, motile worm like structure। त्यो मोटाइल वर्म लाइक स्ट्रक्चरलाई तिमी के भन्छौ? उकाइनेट भन्छौ। र यो उकाइनेटको दुवै टिप भनेको के हुन्छ? पोइन्टेड हुन्छ र त्यो पोइन्टेड टिपमा के हुन्छ? लाइटिक इन्जाइम हुन्छ र त्यो लाइटिक इन्जाइमले अब के गर्छ? स्टोमकको वाललाई के गर्छ? पेनेन्ट्रेट गर्छ। स्टोमकको वाललाई के गर्छ? पेनेन्ट्रेट गर्ने काम गर्छ। अब हेर है, अब हेर सबैले अगाडि हेर है भाइ, अब हेर है भाइ। अब यो जुन उकाइनेट छ यहाँ हेर भाइ, अझै मजाले क्लियरली भनिदिन्छु हेर है भाइ, सबै मजाले मजाले हेर त भाइ। अब हेर है, अब सवाल के छ यहाँ हेर भाइ, यो जुन उकाइनेट, एकछिन ल भाइ, एकछिन सुन है भाइ, यो जुन उकाइनेट छ नि होइन, अब हेर त, अब यो उकाइनेटको टिपमा त सुन है भाइ, अब यो उकाइनेटको टिपमा त सुन त, सुन है भाइ, अब यो उकाइनेटको टिपमा त लाइटिक इन्जाइम छ होइन। अब त्यो लाइटिक इन्जाइमले के गर्छ? यो स्टोमकको वाललाई के गर्छ? पेनेन्ट्रेट गरिदिन्छ। लाइटिक इन्जाइमले स्टोमकको वाललाई के गर्छ? पेनेन्ट्रेट गरिदिन्छ। अनि त्यो स्टोमकको वाल जो छ नि भाइ, त्यो स्टोमकको वालमा डबल लेयरको के बनाउँछ भन त? That is called oocyst बनाउँछ है। त्यसो भए यहाँ एउटा माइन्ड मेकअप के गर भन्दा, माइन्ड मेकअप के गर भन्दा, उकाइनेटको टिपमा लाइटिक इन्जाइम छ, त्यो लाइटिक इन्जाइमको हेल्पबाट उकाइनेटले अब स्टोमक वाललाई पेनेन्ट्रेट गर्यो र त्यो स्टोमक वालको पेरिट्रफिक भन्छ क्या भाइ, स्टोमक वालको पेरिट्रफिक लाइनिङमा अब उसले के बनाउँछ भन त? डबल वालको उसिस्ट बनाउँछ है। अब डबल वालको उसिस्ट कसरी भयो? एउटा वाल चाहिँ उकाइनेट आफ्नै हो र अर्को वाल चाहिँ कसको भन्दा भाइ स्टोमक वालको हो क्या। उकाइनेटमा अब एउटा वाल छ, तर यसले जुन उसिस्ट बनाएको छ नि भाइ, त्यो डबल वाल कसरी भयो? एउटा वाल चाहिँ उकाइनेट आफ्नै भयो र अर्को कसको भन त? स्टोमक वालको। र यो जुन उसिस्ट छ नि भाइ, अब यो उसिस्ट भनेको चाहिँ इम्याचर उसिस्ट हो है। यो न्युक्लियस छ र यो उसिस्ट जस्ट बनेको छ नि भाइ, जस्ट बनेको उसिस्ट भनेको चाहिँ अब के हुन्छ भन त? That is called immature oocyst हो। त्यसो भए अब तिमी एकचोटि याद गर त, अब तिमी एकचोटि याद गर यहाँ रे भाइ, हेर जाइगोट, सुन न, जाइगोट नै उकाइनेटमा कन्भर्ट भयो नि, त्यसो भए जाइगोट डिप्लोइड छ भने पक्कै पनि यसबाट बन्ने उकाइनेट पनि के हुन्छ? डिप्लोइड नै हुन्छ है। अब त्यही भएर तिमीलाई जाँचमा सोधेला, यस्तो क्वेसन सोधेला है, मोटाइल है डिप्लोइड है, मोटाइल डिप्लोइड स्टेज है, मोटाइल डिप्लोइड स्टेज भनेर सोध्यो भने तिमी के भन्छौ? उकाइनेट भन्नुपर्छ है भाइ, हेर है उकाइनेट भन्नुपर्छ। अब यो जाइगोट पनि मोटाइल त छ है, सरी जाइगोट पनि डिप्लोइड त छ, जाइगोट पनि डिप्लोइड छ, तर यो नन मोटाइल हुन्छ क्या भाइ। जाइगोट पनि सुन न भाइ, जाइगोट पनि डिप्लोइड छ तर यो नन मोटाइल हुन्छ। तर यसबाट जाइगोटबाट बन्ने जुन उकाइनेट छ नि, यो चाहिँ मोटाइल डिप्लोइड स्ट्रक्चरको हुन्छ है। त्यसो भए मोटाइल डिप्लोइड स्टेज भनेर सोध्यो भने उकाइनेट भन्नु पर्यो। र अझ एउटा क्वेसन तिमीलाई यस्तो छ है, एन्सर देऊ त, जाइगोट अफ, सुन है भाइ, zygote of which one is motile है, which one is motile भनेर सोध्यो भने त त्यसको एन्सर फेरि पनि के हुन्छ? प्लाज्मोडियम हुन्छ है। त्यो एन्सर याद गरेर राख, the zygote of which one is motile भन्छ भने त्यो प्लाज्मोडियम हो र त्यो मोटाइल जाइगोटको नाम तिमी के भन्छ? उकाइनेट भन्दो रहेछौ। त सुन है, अब यहाँ आएर भाइ सबैले अगाडि हेर्दिने है। ल अघि म फोटो कहाँ थिएँ, अब हेर त, अब हेर है। र यो जुन जस्ट बनेको उसिस्ट छ नि भाइ, अब यो उसिस्ट भनेको इमेचर उसिस्ट हो। अब तिमी एकचोटि हेर है भाइ, अब के हुन्छ सुन है भाइ, अब यो उसिस्ट भनेको ग्रो हुन्छ है। अब यो उसिस्ट भनेको के छ? अब ग्रो हुन्छ है। अब उसिस्ट भनेको त ग्रो हुन्छ र यो पनि के छ? यो उसिस्ट छ नि, यो ग्रो हुन्छ नि होइन। अब हेर है, अब भन अघि सुन न, अघि सुन है भाइ, ग्रो हुन्छ। यो चाहिँ ग्रोइङ भयो क्या भाइ, अलिक ग्रोइङ हो। अनि जो स्पोरोजोइट बनेको छ नि त्यो चाहिँ म्याचर भयो क्या, यो चाहिँ ग्रोइङ उसिस्ट भयो क्या। अब के हुन्छ सुन है भाइ, यो जाइगोट हेर त, यो इम्याचर उसिस्टमा एउटा जाइगोट छ नि भाइ, अब त्यो जाइगोटमा मल्टिपल फिजन हुन्छ, याद गर है भाइ। त्यो जाइगोटमा के हुन्छ? मल्टिपल फिजन हुन्छ। त्यो जाइगोटमा मल्टिपल फिजन हुन्छ नि, त्यो मल्टिपल फिजन भएर धेरै एउटा के भन्छ? न्युक्लियस भन्छ है। र धेरैवटा न्युक्लियस भन्छ नि होइन, र त्यो न्युक्लियसलाई अब कसले ढाकेको हुन्छ? साइटोप्लाज्मिक मासले ढाकेको हुन्छ। किनभने भाइ अब ओकाइनेट भनेको नै जाइगोट न्युक्लियस हो। अब त्यो जाइगोट न्युक्लियसले नै के बनाएको छ? That is called oocyst बनाएको छ। अब त्यो उसिस्टको एउटा न्युक्लियसमा मल्टिपल फिजन हुन्छ, धेरै एउटा न्युक्लियस बन्छ र त्यो न्युक्लियसलाई कसले ढाकेको छ न त? That is called cytoplasmic कसले ढाकेको छ न त? That is called मासेसले। र तिमीलाई थाहा छ भाइ, अब हेर यो न्युक्लियस सुन है भाइ, यो nucleus along with cytoplasmic mass सुन है भाइ, यो nucleus along with cytoplasmic mass। ल भन त यो स्ट्रक्चरलाई तिमी के भन्दो रहेछौ? स्पोरोब्लास्ट भन्छौ। के भन्दो रहेछौ भन त भाइ? स्पोरोब्लास्ट भन्दो रहेछौ है। त्यसै यो जुन हेर त, यो जुन मैले भने साइटोप्लाज्मिक मास है, जस्तो कि यो साइटोप्लाज्मिक मास भयो, यो न्युक्लियस पनि न्युक्लियस अलोङ विथ साइटोप्लाज्मिक मासलाई तिमी के भन्दो रहेछौ? स्पोरोब्लास्ट भन्दो रहेछौ है। अब के हुन्छ सुन है भाइ, अब यो जुन स्पोरोब्लास्ट छ नि भाइ, अब यो स्पोरोब्लास्ट भनेको अब यो उसिस्ट त म्याचर उसिस्ट भयो भाइ, अब यो चाहिँ म्याचर उसिस्ट भए। अब के हुन्छ हेर त, यो जुन अब यो स्पोरोब्लास्ट छ नि भाइ, अब यो स्पोरोब्लास्ट भनेको then change into sickle shape क्या। अब स्पोरोब्लास्ट भनेको then change into के भन त? सिकल सेपको स्ट्रक्चरमा चेन्ज हुन्छ र त्यो सिकल सेपको स्ट्रक्चरलाई तिमी के भन्छ? स्पोरोजोइट्स भन्छ। त्यसलाई तिमीले के भन्दो रहेछ भन त भाइ? That is called sporozoites भन्छ। तिमीलाई थाहा छ भाइ, एउटा उसिस्टभित्र नि भाइ लगभग 1000 जति के हुन्छ उसिस्ट, के अरे एउटा उसिस्टभित्र लगभग 1000 जति के हुन्छ? स्पोरोजोइट्स हुन्छ क्या होइन। त्यसमा तिमीलाई थाहा भयो कि भाइ यो sporoblast then change into sickle shaped structure, त्यसलाई तिमीले स्पोरोजोइट भन्छौ। र एउटा म्याचर उसिस्टभित्र लगभग 1000 जति के हुन्छ? स्पोरोजोइट हुन्छ। अब यति धेरै स्पोरोजोइट हुँदा के भयो? यो उसिस्टको वालमा प्रेसर क्रिएट भयो क्या, यो उसिस्टको वालमा प्रेसर क्रिएट भयो। अब फाइनली सुन है भाइ, अब यो फाइनली यो जुन उसिस्ट छ नि भाइ, अब यो फाइनली उसिस्ट भनेको के हुन्छ? रप्चर हुन्छ है भाइ। फाइनली उसिस्ट भनेको रप्चर हुन्छ र रप्चर भएर अब त्यो अब उसिस्ट रप्चर भएर त्यहाँबाट के रिलिज हुँदो रहेछ भन त? उसिस्ट रप्चर भएर त्यहाँबाट के हुँदो रिलिज हुँदो रहेछ? That is called sporozoite release हुन्छ। र तिमीलाई थाहा छ भाइ, अब यो स्पोरोजोइट जो छ नि भाइ, अब सुन त, यो स्पोरोजोइट उसिस्ट रप्चर भएर रिलिज बने, अब केही स्पोरोजोइट ल भन कहाँ जान्छ भाइ? ल भन त भाइ, केही स्पोरोजोइट अब कहाँ जान्छ भाइ भन त ल? उसिस्ट रप्चर भएर स्पोरोजोइट रिलिज बन्यो भाइ, अब भन तिमी केही स्पोरोजोइट कहाँ जान्छ र केही स्पोरोजोइट कहाँ जान्छ भन त? केही स्पोरोजोइट लामखुट्टेको बडी क्याभिटी हेमोसेलमा जान्छ है। केही स्पोरोजोइट लामखुट्टेको बडी क्याभिटी हेमोसेलमा जान्छ र केही स्पोरोजोइट अब लामखुट्टेको कहाँ जान्छ? स्यालिभरी ग्ल्यान्ड्समा जान्छ है भाइ। केही स्पोरोजोइट लामखुट्टेको कहाँ जान्छ? स्यालिभरी ग्ल्यान्डमा जान्छ। अब यो लामखुट्टे के भयो? इन्फेक्टेड भयो है। अब यो लामखुट्टे त इन्फेक्टेड छ नि, अब यो इन्फेक्टेड लामखुट्टेले फेरि हेल्दी मान्छेलाई टोक्दा मान्छेको शरीरमा के सारिदिँदो रहेछ न त? That is called sporozoite सारिदिन्छ। भाइ क्लियर भयो कि भएन कान्छा? ल न त क्लियर भयो कि भएन? ल न त क्लियर भयो कि भएन भन्न त ल। एक चरण म तिमीलाई सुन न भाइ, तिमीलाई मैले एक चरण सुन न भाइ, एकजना भाइले भने सर छर्लङ्गे भयो भने होइन, तिमीलाई मैले एक चरण त बुझाएँ नि होइन। ल भन त अब यो कुन प्रोसेस हो कान्छा? र यो प्रोसेस भनेको के रे कान्छा भन त? यो स्पोरोगोनी प्रोसेस हो क्या। अब यो स्पोरोगोनी भनेको सुन त, स्पोरोगोनी भनेको के रहेछ? It is the process of formation of sporozoite. पहिला सुन है, स्पोरोगोनी भनेको it is the process of formation of sporozoite by तिमी के भन्छ? असेक्सुअल है। बाई तिमी के भन्छ? असेक्सुअल के भन्छ? मल्टिप्लिकेसन भन्छ क्या। It is the process of formation of sporozoite है। स्पोरोजोइट बाई तिमी के भन्छ? असेक्सुअल के भन्छ? मल्टिप्लिकेसन भन्दो रहेछौ। यस, यो सुन त, अब एउटा बबाल क्वेसन छ कान्छा मेरो भाइ, एउटा बबाल क्वेसन छ है, हेर है भाइ। आज टेक्निकली जे होस् मैले अलिकति टेक्निकली म आत्तिएँ भाइ होइन, तर जे होस् पछि लाइन त मिल्यो नि होइन कान्छा। ल सुन त, अब एउटा कुरो म तिमीलाई बुझाइदिन्छु है, हेर त म एउटा कुरो तिमीलाई बुझाइदिन्छु होइन। ल अब एउटा कुरो म बुझाइदिन्छु हेर है, यहाँहरू सबैजनाले हेर त, यदि तिमी जाँच दिन बस्छौ तिमीलाई यस्तो क्वेसन सोधो है, यस्तो क्वेसन सोधो है, क्वेसन के सोधो भने यहाँ त, क्वेसन के सोधो भने ध्यान दिएर सुन है भाइ, यस्तो क्वेसन सोधो है। स्पोरोजोइट्स है, स्पोरोजोइट्स है आर है are FORMED formed from, ल भन स्पोरोजोइट केबाट बनेको छ ल भन त। ल यहाँ पढ्यौ नि हेर त, स्पोरोजोइट्स are formed from तिमी के भन्छौ? That is called sporoblast भन्छ है। स्पोर किनभने मैले अघि के भने स्पोरोब्लास्ट बन्छ। अब त्यो sporoblast then change into sickle shape structure, त्यसलाई तिमीले स्पोरोजोइट भन्यौ नि। त्यसो भए स्पोरोजोइट्स are formed from भनेर सोध्यो भने स्पोरोब्लास्ट हुन्छ है। र यो स्पोरोजोइट फर्मड इन भनेर सोध्यो भने, स्पोरोजोइट फर्मड इन भनेर सोध्यो भने त्यो चाहिँ एन्सर के हुन्छ भन त? ओसिस्ट हुन्छ क्या। त भन त तिमी आफै भन न, यो स्पोरोजोइट कहाँ बनेको छ, के भित्र बनेको छ? ओसिस्ट भित्र बनेको छ है। र sporozoites are formed from answer sporoblast भयो। तर स्पोरोजोइट्स are formed in भनेर सोध्यो भने एन्सर के हुन्छ न त? That is call sporo के हुन्छ? ओसिस्ट हुँदो रहेछ। यस सबजना एकदम क्लियर भाइ? सुजल पौडेल भाइ clear? Sporozoites are formed in oocyst but sporozoites are formed from के भन्छ? स्पोरोब्लास्ट भन्दो रहेछ। सुन है त, ल सुन है भाइ, अब सुन भाइ, यस अब एउटा बबाल क्वेसन छ भाइ, कहाँ छ सुन है, एउटा बबाल कुरो छ, तिमी हेर है भाइ, तिमीलाई म एउटा कुरो देखाइदिन्छु है। यहाँ हेर है, यो चित्रमा हेर त, यहाँ हेर है, हेर यो स्पोरोजोइट भनेको यस्तो छ नि होइन, यो सरी यो मेल ग्यामेटको सुन भाइ, यो मेल ग्यामेटको स्ट्रक्चर हेर फरक छ र यो फिमेल ग्यामेटको स्ट्रक्चर फरक छ नि। यसरी फरक स्ट्रक्चर भएको मेल र फिमेल ग्यामेट फ्युजन भएर जुन जाइगोट बनेको हुन्छ नि, त्यसलाई तिमी के भन्दो रहेछौ भन त ल, ल भन त ल, जसले भन्दा नि हुन्छ ल। फरक स्ट्रक्चर सुन न भाइ, फरक स्ट्रक्चर्स भएको ग्यामेट्सहरू फ्युजन हुने त्यसलाई तिमी के भन्छौ ल भन त, तिमीले के भन्दो रहेछौ? ए भाइ त्यो त सिन कारणले ठुलो कुरो होइन क्या भाइ। तिमीलाई सुन, यस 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 हेर त, हेर भाइ, यसरी फरक स्ट्रक्चर भएको जुन ग्यामेट फ्युजन हुन्छ नि भाइ, हो फ्युजन भएर तिमी जुन जाइगोट बनेको हुन्छ नि, त्यसलाई तिमी के भन्दो रहेछौ? That is call aniso के भन्छ? ग्यामस भन्छ क्या भाइ। त्यसलाई तिमी के भन्छ? एनिसोग्यामस भन्छ। र सुन न, एनिसोग्यामस, त्यसो भए याद गर त भाइ, फरक स्ट्रक्चर भएको ग्यामेटहरू फ्युजन हुने त्यसलाई तिमी के भन्छ? एनिसोग्यामस ग्यामी भन्छ। र त्यो प्रोसेस भनेको एनिसोग्यामस भन्दो रहेछ, बुझ्नु होइन? एनिसोग्यामी भनेको चाहिँ फरक स्ट्रक्चर भएको के भयो? गेमेटहरू के भइदिए भने त that is call fuse भइदिए भाइ। ओके, ल अब एकचोटि सुन है भाइ, अब एकचोटि तिमीलाई म सुरुबाट फेरि बुझाइदिन्छु, माथिबाट हेर त, माथिबाट बुझाइदिन्छु हेर त, सबैले अगाडि हेर भाइ, सबैले अगाडि हेर भाइ, यहाँ कान्छ, यहाँ सबैले अगाडि हेर है। माइक्रोग्यामेटोसाइटमा एउटा न्युक्लियस छ, म्याक्रोग्यामेटोसाइटमा पनि एउटा न्युक्लियस छ। माइक्रोग्यामेटोसाइटको एउटा न्युक्लियसमा पहिला माइटोटिक डिभिजन हुन्छ, त्यस पछाडि के अरे सरी पहिला मियोटिक डिभिजन हुन्छ, त्यस पछाडि माइटोटिक डिभिजन हुन्छ है। पहिला मियोटिक डिभिजन, त्यस पछाडि माइटोटिक डिभिजन भएर 6 देखि 8वटा के भन्छ? That is call के भन्छ? डटर न्युक्लियस भन्छ। त्यो डटर न्युक्लियस भनेको अब के हुन्छ? ग्यामेटोसाइटको पेरिफेरीमा गएर बस्छ। अब पेरिफेरीमा साइटोप्लाज्मिक प्रोजेक्सन डेभलप हुन्छ, त्यसो भए पेरिफेरीमा 6 देखि 8वटा फ्लाजेला बन्छ, त्यो फ्लाजेला चुडिन्छ, त्यसलाई एक्सफ्लाजेलेसन भन्छ। 6 देखि 8वटा के भन्छ? मेल ग्यामेट भन्छ। तर म्याक्रो ग्यामेटोसाइटको न्युक्लियसमा एक पटक मात्रै मियोटिक डिभिजन हुन्छ, अनि के हुन्छ? 4वटा डटर न्युक्लियस बन्छ, 3टा पोलर बडी हो, त्यो ग्यामेटोसाइटमा के हुन्छ? डिजेनेरेट भइदिन्छ, एउटा फिमेल ग्यामेट बाँकी रहन्छ। र त्यो फिमेल ग्यामेटको वरिपरि के छ? साइटोप्लाज्मिक मास छ। त्यो साइटोप्लाज्मिक मासमा के डेभलप भएको छ? Cone of reception. अब मेल ग्यामेट के छ? मोटाइल हुन्छ, त्यो लामखुट्टेको स्टोमकमा के गर्छ? मुभ गर्छ, अनि कोन अफ रिसेप्सनलाई पेनेट्रेट गरिदिन्छ र फ्युजन भएर के भन्छ? That is call zygote बन्दो रहेछ। यसरी फरक किसिमको फरक स्ट्रक्चर भएको ग्यामेटहरू फ्युजन हुने त्यसलाई तिमी के भन्छ? एनिसोग्यामस भन्दो रहेछ। अब के हुन्छ? जाइगोट एकछिनको लागि अब के हुन्छ? राउन्डेड हुन्छ, त्यस पछाडि मोसनलेस हुन्छ and then change into motile worm like structure, त्यसलाई उकाइनेट भन्छ। उकाइनेटको टिप भनेको के हुन्छ? पोइन्टेड हुन्छ। त्यो पोइन्टेड टिपमा के हुन्छ? लाइटिक इन्जाइम हुन्छ। त्यो लाइटिक इन्जाइमको हेल्पबाट के गर्छ? त्यसलाई के स्टोमक वाललाई के गर्छ? त्यसले पेनेट्रेट गर्छ र त्यो स्टोमक वालको बाहिर पेरिट्रपिक लाइनिङमा के बनाउँछ? डबल वालको उसिस्ट बनाउँछ। अब उसिस्टमा कतिवटा, अब स्पोरोगोनी सुरु भयो। अब उसिस्टमा कतिवटा न्युक्लियस छ? एउटा। त्यो एउटा न्युक्लियसमा के हुन्छ? मल्टिपल फिजन हुन्छ, धेरैवटा के बन्छ? न्युक्लियस बन्छ। त्यो न्युक्लियसलाई कसले ढाक्छ? साइटोप्लाज्मिक मासले ढाक्छ। र त्यो न्युक्लियस अलोङ विथ साइटोप्लाज्मिक मासलाई तिमी के भन्छ? स्पोरोब्लास्ट भन्छौ। र त्यो स्पोरोब्लास्ट अब केमा कन्भर्ट हुन्छ? सिकल सेप्ड स्पोरोजोइटमा कन्भर्ट हुन्छ। र एउटा उसिस्टभित्र कतिवटा स्पोरोजोइट हुन्छ? 1000 एउटा जति हुन्छ। अब उसिस्टको वालमा के भयो? रप्चर भयो, वा उसिस्टको वालमा प्रेसर क्रिएट भयो। अब त्यो उसिस्टको वाल के हुन्छ? रप्चर हुन्छ। रप्चर भएर त्यहाँबाट के रिलिज हुन्छ? स्पोरोजोइट रिलिज हुन्छ। रिलिज भएको स्पोरोजोइट कहाँ जान्छ? केही बडी क्याभिटी हेमोसिलमा जान्छ र केही स्पोरोजोइट कहाँ आउँछ? सेलिभरी ग्ल्यान्डमा आउँछ। अब त्यो लामखुट्टे के छ? इन्फेक्टेड छ। त्यो इन्फेक्टेड लामखुट्टेले फेरि हेल्दी मान्छेलाई टोक्दा के सारिदिन्छ? स्पोरोजोइट सारिदिँदो रहेछ। भाइ यस, कोही ओके भनेको? ओके भन्नु पर्दैन भाइ। भाइ यति बुझिसके पछाडि केटाकेटी हो, ओके भन्नु पर्दैन। ल भन्नु त बाबाले भएन त कान्छा बुझौ। अब एकजना सुन है भाइ, एकजना भाइले मलाई के भने सुन है भाइ, एकजना भाइले मलाई के भने, सर नोट दिनु न है, सर नोट दिनु न भन्यौ कान्छा। मैले भनिनँ म नोट दिन्छु, म कवि सरलाई पठाइदिन्छु, हाम्रो रेस्पेक्टेड सरलाई म नोट पठाइदिन्छु। अब यहाँ लेख्न मैले सुन भाइ, ल्याङ्ग्वेज लेख्न थालेँ भने त दुईटा पिरियड त त्यतिकै जान्छ। सुन है भाइ, ल बुझ्नु नि होइन? ल अब सुन है भाइ, यहाँ ओके, ल ओके सर है। ल भाइ सुन न, अब यहाँ सुन है भाइ, ल सुन, यो च्याप्टर सकिन्छ आज भाइ, सकिसकेको छ होइन। अब तिमी हेर है, अब एउटा एकजना भाइले के भन्यो भने नि सुन है भाइ, हेर है, यो उसिस्ट हो, सुन है भाइ, यो उसिस्ट हो, सुन है भाइ, सुन है भाइ, यो उसिस्ट हो। सर सेक्सुअल र असेक्सुअलमा कन्फ्युजन भयो भाइ। हेमोसिल भनेको म एउटा कन्सेप्ट दिन्छु है भाइ, HAEMO, haemocoel भनेको नि हेमीको अर्थ हुन्छ ब्लड है, ब्लड र सिलको अर्थ के हुन्छ? क्याभिटी है। हेमीको अर्थ ब्लड र सिलको अर्थ के हुन्छ? क्याभिटी। त्यसो भए यो हेमोसिल भनेको क्याभिटी, सुन है भाइ, क्याभिटी फिल्ड विथ के भन्छ? ब्लड है, क्याभिटी फिल्ड विथ ब्लड भन्छ नि। अब यो हेमोसिल क्याभिटी कस्ता जन्तुमा आउँछ तिमीलाई थाहा छ भाइ? त्यो भनेको open type of circulatory system भएको जन्तुमा हुन्छ क्या भाइ, open type of circulatory system भएको जन्तुमा हुन्छ होइन। अब यहाँ ओपन र क्लोज भनेको के हो सुन है, पहिला एकजना भाइले सोधे सर हेमोसिल भनेको के हो? हेमीको अर्थ ब्लड, सिलको अर्थ क्याभिटी, त्यसो भए cavity filled with blood is called hemocoel. र हेमोसिल कस्ता जन्तुमा हुन्छ भन्दा नि भाइ सुन त, हेमोसिल कस्ता जन्तुमा हुन्छ भन्दा that is called open type of circulatory system भएको जन्तुमा हेमोसिल हुन्छ है। जस्तो कि यहाँ है, जस्तो कि अरे भाइ यहाँ मैले ओपन टाइप भने नि होइन, open type of circulatory system भने है भाइ। यहाँ मैले तिमीलाई क्लोज टाइप सुन है भाइ, क्लोज टाइप अफ के भन्छ सर्कुलेटरी सिस्टम भन्छ नि होइन। अब यसको कन्सेप्ट के हो सुन त भाइ, open type of circulatory system र क्लोज टाइप अफ सर्कुलेटरी सिस्टमको कन्सेप्ट के हो भने नि भाइ, अब सुन न, ओपन टाइपको सर्कुलेटरी सिस्टममा के हुन्छ सुन त भाइ, ओपन टाइपको सर्कुलेटरी सिस्टममा के हुन्छ सुन है, यसमा के हुन्छ सुन है, हार्टले सुन है, हार्टले है, हार्ट मुटुले है रगतलाई है, मुटुले रगतलाई that is called body क्याभिटीमा pump गर्छ है भाइ। मुटुले रगतलाई बडी क्याभिटीमा के गर्छ? PUMP के गर्छ? पम्प गर्छ नि। त्यही भएर न त्यो क्याभिटीको नाम हेमोसिल राख्यो कि राखेन? कान्छा यस खोइ ओके भनेको बुझिसके पछाडि ओके भन्नु पर्दैन भाइ। ओपन टाइप अफ सर्कुलेटरी सिस्टममा के हुन्छ? हार्टले रगतलाई बडी क्याभिटीमा पम्प गर्छ, त्यही भएर न बडी क्याभिटीको नाम तिमी के भन्छ? That is called haemocoel भन्छ होइन। तर क्लोज टाइप अफ सर्कुलेटरी सिस्टममा के हुन्छ तिमीलाई थाहा छ भाइ? क्लोज टाइप सर्कुलेटरी सिस्टममा हार्टले है, मुटुले सुन है भाइ, मुटुले रगतलाई है, मुटुले रगतलाई है ल भन त कहाँ पम्प गर्छ भाइ? ल भन त क्लोज टाइपको सर्कुलेटरी सिस्टममा हार्ट मुटुले रगतलाई कहाँ पम्प गर्छ? मुटुले रगतलाई कहाँ पम्प गर्छ? ब्लड भेसल्समा पम्प गर्छ। ब्लड भेसलमा के गर्छ? पम्प गर्छ है। मुटुले रगतलाई ब्लड भेसलमा के गर्छ? पम्प गर्छ। भाइ एकदम क्रिस्टल क्लियर। जसले मलाई हेमोसिल सोध्नु भएको थियो नि भाइ, एकदम छर्लङ्गी भयो कि भएन? क्लोज टाइपको सर्कुलेटरी सिस्टममा हार्टले रगतलाई ब्लड भेसलमा पम्प गर्छ है। त्यसो भए ओपन टाइपको सर्कुलेटरी सिस्टममा हार्टले रगतलाई बडी क्याभिटीमा पम्प गर्छ। तर न यहाँ बडी क्याभिटीको नाम तिमी के भन्दो रहेछौ न त? That is called haemocoel भन्दो रहेछौ। या सुजन पौडेल भाइले क्रिस्टल क्लियर भने गुड भाइ गुड है, क्लियर भिजुअलाइजेसन गुड है। ल।
त्यो भएर अब तिमीले यसरी भन्दा नि पनि हुन्छ है। क्लोज टाइपको सर्कुलेटरी सिस्टममा नि भाइ सुन त, जाइगोट मोटाइल हुन्छ कि नन मोटाइल? ए कान्छा यो सुन न, फर्टिलाइजेसन हुने बित्तिकै जुन जाइगोट बनेको छ नि भाइ, अब यो जाइगोट त मुभै गर्दैन नि त कान्छा, यो जाइगोट त मुभै गर्दैन होइन। सुन त भाइ, जाइगोट त मुभै गर्दैन नि होइन, तर यस पछाडि जुन ओकाइनेट बनेको छ नि कान्छा, अब यस पछाडि जुन जाइगोट चाहिँ त्यस पछाडि मैले के भने जाइगोट हेर्दा मैले एउटा शब्द बोलेको थिएँ नि, जाइगोट एकछिनको लागि राउन्डेड हुन्छ, यो जाइगोट एकछिनको लागि राउन्डेड हुन्छ, नन मोटाइल हुन्छ। त्यस पछाडि यही जाइगोट अब के हुन्छ, मोटाइल उकाइनेटमा कन्भर्ट हुन्छ क्या। त्यसो भए सुन न, त्यसो भए मोटाइल जाइगोट भनेको छ नि भाइ, मोटाइल जाइगोट भनेको के हो? उकाइनेट हो क्या भाइ। मोटाइल जाइगोट भनेको के हो न त? उकाइनेट हो। यो सुरुमा बनेको जाइगोट मोटाइल होइन क्या भाइ, यस पछाडि जुन उकाइनेट बनेको हुन्छ नि, त यो उकाइनेट पनि त जाइगोट नै हो किन भने त, किनभने उकाइनेट केबाट बनेको हुन्छ? जाइगोटबाट बनेको हुन्छ क्या भाइ। अब त बुझ्यौ नि भाइ। सुन त, जस्ट स्ट्रक्चरमा चेन्ज मात्रै भएको। यस भाइ सुन न, अघि ओ जाइगोट यस्तो थियो, अब त्यस पछाडि जाइगोट मोटाइल वर्म लाइक स्ट्रक्चरमा कन्भर्ट भयो। अब यो उकाइनेट पनि मोटाइल जाइगोट हो क्या भाइ। यो चाहिँ जो छ नि भाइ, यो चाहिँ मोटाइल जाइगोट हो, बुझ्नु भाइ? ल ल सुन त, ल अब मैले तिमीलाई अब बुझ्नु नि होइन, मा गएछ के हुन्छ, अब हेमोसिलमा जान्छ होइन, अब हेमोसिलमा जान्छ त्यो त्यत्तिकै त्यसको काम छैन क्या भाइ। हेमोसिलमा जान्छ त्यो त्यत्तिकै काम हुन्छ, त्यस पछाडि त्यसको नेचुरल त्यहाँ डेथ भइदिन्छ, त्यो काम छैन क्या। त्यसपछि सेलिभरी ग्ल्यान्डमा जुन स्पोरोजोइट गएको छ नि त्यसको काम हुन्छ क्या भाइ। ल भन त, अब यसरी बुझ्दा पनि हुन्छ है, यसरी पनि बुझ्दा हुन्छ। अब त बुझ्नु नि। र एकजना भाइले फेरि सर स्पोरोब्लास्ट र अब उसिस्टको बारेमा बुझाइदिनु न भनिरहेको थियो नि, हेर है भाइ, हेर यो उसिस्ट हो, कहाँ छ सुन है, यो उसिस्ट हो, यसभित्र के हुन्छ? स्पोरोब्लास्ट हुन्छ। हेर भाइ, यसभित्र के हुन्छ? स्पोरोब्लास्ट हुन्छ है। अब अर्को स्टेजमा के हुन्छ? अब त्यो स्पोरोब्लास्ट भनेको चाहिँ then change into C, यो त उसिस्ट छँदैछ है, यो त छँदैछ, then change into के हुन्छ? सिकल सेप स्ट्रक्चर, यसलाई तिमी के भन्छौ? स्पोरोजोइट भन्छौ क्या। त्यसो भए स्पोरोब्लास्ट भनेको सेल हो है भाइ, स्पोरोब्लास्ट भनेको के हो? सेल हो है। अब यो सेल अब के, यो सेलबाट अब के बन्ने हो भन त भाइ? That is called sporozoite बन्ने हो। ल है सर गाइड मी वेट, ल ओके, ल अब आज यति नै भन्ने है। तर मैले अघि तिमीलाई भने नि भाइ, अघि एकचोटि बोलेको सुन त, स्पोरोजोइट बिल्कुलै फर्म इन भनौँ, बिल्कुलै फर्म इन कहाँ बनो? ओसिस्टभित्र बनो। तर स्पोरोजोइट है, स्पोरोजोइट फर्म इन ओसिस्टभित्र बनो, तर स्पोरोजोइट फर्मड फ्रम भनौँ, त्यो केबाट बनो भन त? स्पोरोब्लास्टबाट बनो। ल सुन है, ल अब बुझ्यो नि भाइ, अझै सकिएको छैन कान्छ, कहाँ प्लाज्मोडियम सकिन्छ। म तपाईँलाई भने नि भाइ, म त पढाउन आउँदिनँ, आए पछाडि त्यो ल्याङ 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 पढाउने होइन क्या भाइ, बुझ्यो नि भाइ। अब यस पछाडि मैले तिमीलाई भनेको थिइनँ, कुन प्लाज्मोडियमको स्पेसिसमा इन्क्युबेसन पिरियड कति हुन्छ, कुन प्लाज्मोडियमको स्पेसिसमा अनि त्यस पछाडि अर्को प्री प्याटेन्ट पिरियड कति हुन्छ भनेर तिमीलाई छ नि भाइ, त्यो म बुझाइदिउँला। त भन त, आजको लेक्चर मजाले बुझ्यो कि बुझेन भाइ? आजको लेक्चर मजाले बुझ्यो कि बुझेन भन त? सबले बुझ्यो नि होइन? एकचोटि लास्ट सुन त, ल सुन त, लास्टमा एउटा सुन त, लास्टमा एउटा कुरो मैले बोलेको सुन त। तर आजबाट के बिन्दास भनेर बुझ्ने, माइक्रोग्यामेटोसाइट, एउटा माइक्रोग्यामेटोसाइटबाट 6 देखि 8वटा मेल ग्यामेट बनो, एउटा म्याक्रोग्यामेटोसाइटबाट एउटा फिमेल ग्यामेट बनो। अनि के हुन्छ, अब एउटा मेल ग्यामेटले के गर्छ, कोन अफ रिसेप्सनमा पेनेट्रेट गरो, अनि जाइगोट बनो। जाइगोट त्यस पछाडि मोटाइल वर्म लाइक स्ट्रक्चरमा कन्भर्ट भयो, यसलाई उकानेट बन्यो। उकानेटले अब स्टोमकवालाई छेडो, अनि त्यहाँ डबल वालको उसिस्ट बनो, अनि स्पोरोजोइट सुरु भयो। अब स्पोरोगोनी भनेको प्रोसेस अफ फर्मेसन, स्पोरोगोनी भनेको प्रोसेस अफ फर्मेसन अफ के भन्छ, स्पोरोजोइट्स बाई असेक्सुअल मल्टिप्लिकेसन। ल अब आज यति नै पढ्ने, ल आज यति नै पढ्ने है भाइ। ल कवि सर मैले राखेँ ल।